एउटा बाल्यकालको अवस्था र तपाईँको ब्याकग्राउन्डको अवस्थामा जो भनिदिनु मिल्छ?
मिल्छ, किनकि म एउटा खुल्ला किताब हो। धेरै ठाउँमा मैले धेरै इन्टरभ्यू पनि दिइसकेँ। अहिले एउटा भर्खर एउटा के हामीले पनि एउटा मेरो ऊ दिइसक्नु भएको छ होला सायद, के अरे ब्याकग्राउन्ड चाहिँ मेरो अब भन्नै पर्ने है दाइ।
दाउरा घाँस कति गरियो?
त्यो गरिएन दाइ।
है, त्यो चाहिँ गरेन।
त्यो नगरेको मलाई दुःख भयो नि कोरिया गएर। मेरो चाहिँ जुजुबाजेदेखि कुरा गर्ने हो भने चाहिँ एउटा सबैले चिनेको परिचित, देशले नै चिनेको मान्छे हुनुहुन्छ होइन। जुजुबाजेहरूतिरको देखि जाने हो भनेदेखि चाहिँ नुवाकोटको गेर्खु भनेर अहिले कुनै ठाउँमा अफिसियल्ली कामले म गएँ भने मेरो नागरिकता हेर्नुहुन्छ, नुवाकोटको गेर्खु भने साथै फलानाको सन्तान हो भनेर उहाँले यत्तिकै कुनै कुराहरू सहज गरिदिनुहुन्छ। त्यो मेरो एउटा प्लस पोइन्ट हो, किनकि मेरो ब्याकग्राउन्डले चाहिँ प्रोफाइलले मेरो बाजेहरूले भन्नुहुन्थ्यो कि पैसा ठुलो होइन, नाम ठुलो हो, इज्जत ठुलो हो होइन।
बाजेको प्रोफाइलले गर्दा। इज्जत ठुलो,
इज्जत पछि पैसा आउँछ भन्ने कुरा उहाँहरूको। र नुवाकोटको गेर्खुमा चाहिँ उहाँ हजुरहरूले चाहिँ यदि इतिहास चाहिँ खोज्ने हेर्ने भने त्यहाँ मेरो बाजेहरूको प्रशस्त प्रोफाइलहरू भेट्नुहुन्छ।